गृहमन्त्रीबाट सुदन गुरुङको राजीनामा नैतिकताको नाममा ढाकछोप कि दबावको पराकाष्ठा? दर्शकवृन्दहरू, नेपालको राजनीतिमा फेरि उही पुरानो कथा दोहोरिएको छ। विवाद उठेपछि कुर्सी समात्ने कि छोड्ने? गृहमन्त्रीको कुर्सी सम्हालेको केही दिनमै सुदन गुरुङले दिएको राजीनामा नैतिकताको आवरणमा प्रस्तुत गरिए पनि वास्तविकता यसभन्दा निकै कठोर देखिन्छ। विवादित व्यापारी दीपक भट्टसँगको सेयर लगानीको प्रसङ्ग सार्वजनिक भएसँगै गुरुङमाथि प्रश्नहरूको पहाड खडा भयो। तर प्रश्न उठ्छ, यदि यस्तो सम्बन्ध थिएन भने किन राजीनामा? र यदि थियो भने गृहमन्त्री जस्तो संवेदनशील पदमा बस्दा किन पहिले नै पारदर्शिता देखाइएन? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफूलाई स्वच्छ राजनीतिको झन्डावाहक भनेर प्रस्तुत गर्दै आएको छ। तर यही पार्टीका गृहमन्त्री नै विवादमा तानिनु त्यो दाबीमाथि ठाडो प्रहार हो। जनताले विकल्प खोज्दा रोजेको शक्ति पार्टी यदि पुरानै रोगले ग्रसित देखिन्छ भने त्यसलाई नयाँ भन्नुको अर्थ के रह्यो? गुरुङको राजीनामा केवल नैतिकताको उदाहरण होइन, यो जनदबाब, सामाजिक आलोचना र राजनीतिक सङ्कटको संयुक्त परिणाम हो। यदि दबाब नपरेको भए के उनी राजीनामा दिन्थे? यो प्रश्न आज हरेक नागरिकको मनमा छ। झन गम्भीर कुरा के छ भने नेपालमा राजीनामा दिन संस्कार अझै पनि गल्ती स्वीकार भन्दा अस्थायी क्षति नियन्त्रण जस्तो देखिन्छ। पद छोडियो तर सत्य के हो भन्ने अझै स्पष्ट छैन। अनुसन्धान हुन्छ कि हुँदैन? दोषी ठहर भए जिम्मेवारी कसले लिने? यो प्रश्नहरू अझै अनुत्तरित छन्। यो घटनाले एउटा स्पष्ट सन्देश दिएको छ कि अब जनता चुप बस्ने अवस्थामा छैनन्। सामाजिक सञ्जाल, सार्वजनिक बहसले सत्ता हलाउन सक्छ। नैतिकता भन्ने शब्द अब खाली भाषणमा होइन, व्यवहारमा देखिनुपर्छ। यदि सुदन गुरुङको राजीनामा इतिहासमा बन्नेछ कि अर्को बिर्सिने समाचार, सत्य बाहिर आउँछ कि फेरि फाइलभित्रै थन्किन्छ? तर एउटा कुरा स्पष्ट छ कि अब नेपाली राजनीति पुरानै ढर्रामा चल्न खोजे जनता नै सबैभन्दा ठुलो प्रतिपक्ष बन्न तयार छन्। दर्शक श्रोताहरू, आज मात्र नेकपा एमालेको 77औं पार्टी स्थापना दिवस भव्य रूपमा मनाएको छ। विशेष गरी बालेन नेतृत्वको सरकार विरुद्ध प्रतिपक्षमा दह्रो खरो उभिएका नेकपा एमालेका तत्कालीन गृहमन्त्री सुदन गुरुङको राजीनामालाई कसरी हेरेको छ? पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्कालीन गृहमन्त्री सुदन गुरुङको ठाडो आदेशमा पक्राउ गरेको थियो। तर सर्वोच्च अदालतले म्याद थप्न नमिल्ने भनेपछि अहिले ओली र लेखक रिहा भइसकेका छन्। यता एमाले सचिव महेश बस्नेतले तत्कालीन गृहमन्त्री सुदन गुरुङको राजीनामा आफ्नो फेसबुक स्ट्याटस मार्फत चेतावनी स्वरूप मागेका थिए र राजीनामा नगरे मन्त्री हुनुभन्दा हप्ता दिन अगाडि गरेका करतुत बाहिर ल्याउने चेतावनी समेत आफ्नो फेसबुक स्ट्याटसमा दिएका थिए। तर गृहमन्त्री सुदन गुरुङले आजै राजीनामा दिएका छन्। राजीनामा दिएपछि महेश बस्नेत लगायत एमालेका थुप्रै नेताहरूले प्रतिक्रिया दिएका छन्। त्यो प्रतिक्रिया चाहिँ कस्तो होला त, एकपल्ट सुनौ।
समर्थकहरूले मत परिवर्तन गरेका छन्। अब हामी यो 77औं स्थापना दिवसबाट विगतका हाम्रा सम्झना र स्मरणबाट गौरव गर्ने मात्र होइन, भविष्यका चुनौतीहरूलाई सामना गर्ने एउटा चाहिँ नि सशक्त अभियान अगाडि बढाउने सङ्कल्प हामीले गरेका छौँ। पार्टी अध्यक्षज्यू अहिले अपरेसन गरेर घाउमा केही सङ्क्रमण भएको कारणले थप 2-4 दिन रेस्ट गर्दै हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभ भइसके पछाडि हामी पार्टीको सचिवालयको र केन्द्रीय कमिटीको बैठक बस्छौँ र अहिलेको बालेन सरकारको तानाशाही र फाँसीवादी
यो सरकारको गतिविधि जस्तो दुई तिहाईको सरकार छ अहिले होइन, झन्डै दुई तिहाईको सरकार हो नि, यो त शक्तिशाली सरकार हो।
यो सरकारका कदमहरूलाई कसरी लिनुभएको छ? एका बिहानै तपाईँहरूको अध्यक्ष पनि पक्राउ पर्नुभयो र आज गृहमन्त्री सुदन गुरुङको राजीनामा सम्बन्धीका प्रसङ्गहरू, यी समग्र गतिविधिलाई कसरी लिनु भएको छ?
अब यो दुई तिहाईको दम्बमा जुन खालको एउटा नव उदारवाद जसले दुई तिनवटा पक्षलाई ध्यान दिन्छ, एउटा अराजकतावादलाई उसले ध्यान दिन्छ, एउटा पपुलिजमलाई उसले ध्यान दिन्छ, त्यो आधारमा जनमत प्रवाहित गरेर जुन सरकार उसले बनाएको छ र त्यो सरकार यदि उसमा दम्ब घमण्ड बढेको छ र शपथ ग्रहण गरेकै भोलिपल्ट बिहान 4 बजे हाम्रो पार्टी अध्यक्षलाई गिरफ्तार गरेर उसले एउटा तानाशाही प्रवृत्ति अवलम्बन गर्यो र त्यो उसलाई अरिङ्गालको गोलामा हात हालेको जस्तो भएको छ।
नेकपा एमाले कसरी लिएको छ?
र आज गृहमन्त्री सुदन गुरुङ 26औँ दिनमा, हुन त यो राष्ट्रपाललाई गृहमन्त्री फाप्दा पनि फाप्दैन, किनभने रविले 32 दिनमा राजीनामा दिए, सुदनले 26 दिनमा राजीनामा दिने एउटा स्थिति बनेको छ। एउटा तानाशाही उसले खुसी हुने भन्दा पनि सरकारले भ्रष्टाचार नियन्त्रण गर्नु पर्ला, आपराधिक गतिविधि नियन्त्रण गर्नु पर्ला, तस्कर माफियाहरूलाई कन्ट्रोल गर्नु पर्ला, लागु औषधि दुर्व्यसनी नियन्त्रण गर्दै कारोबारीहरूलाई कारवाही गर्नु पर्ला।
खुसी हुनुहुन्छ गृहमन्त्री राजीनामा दिँदा, सुदन गुरुङले राजीनामा दिँदा?
तर उसको ध्यान के छ भने हाई प्रोफाइल समाउने, विपक्षी दल समाउने, विपक्षी भने पछाडि सामान्य फेसबुकमा स्ट्याटस लेखेका आधारमा पनि दर्जनौँ मान्छेहरूलाई चाहिँ उनले चाहिँ नि जुन पक्राउ पुर्जी जारी गर्ने सम्मका हरकतहरू गरेको थियो, यो अधिनायकवाद र फाँसीवादमा जाँदैछ भन्ने एउटा चरित्र यसबाट देखिन्छ। दोस्रो कुरा, जुन ढङ्गले महँगी बढ्यो, पेट्रोलियम पदार्थको महँगी अरब युद्धको कारण देखाएर, अमेरिका र इरानको युद्ध, इजरायल र चाहिँ लेबनानको युद्धको कारण देखाएर जुन खालको रसियाबाट इन्डिया हुँदै आउने तेल इन्डियाभन्दा नेपालमा लिटरमा 100 रुपियाँभन्दा महँगो र प्रत्येक खाद्य सामग्रीदेखि लिएर जनताका जनजीवनलाई महँगो बनाएको छ। यो जनताको सरकारको सरकार हो, यो महँगी बढाउने सरकार हो भन्ने यसले पुष्टि गरेको छ। त्यसै गरी सुकुम्बासी र गरिबहरूको घर टढाइ, हिजो डोजर हान्न आयो भने म छाती थाप्छु भन्ने रवि लामिछानेको स्वर गायब भएको छ र आज सुकुम्बासी गरिबहरूलाई निहत्या महिलाहरूको घाँटी समाउँदै निमोठ्दै र गरिब बच्चाहरूलाई रुवाबासी गर्दै जुन खालको तोडफोड र यसले चाहिँ नि डोजर लगाउने डोजर आतङ्क सिर्जना गरेको छ, यसले अर्को गम्भीर गल्ती गरेको छ। त्यसै गरी यो ब्लु डोजर सरकारको रूपमा यसले आफ्नो छवि बनाउँदै गइरहेको छ।
बुलडोजर सरकार हो यो त्यसो भए।
त्यसै गरी यसले विद्यार्थी सङ्गठन र शिक्षक के अरे कर्मचारी सङ्गठनलाई विघटन गरेर लोकतान्त्रिक पद्धति अवलम्बन गरेको र बहुदलीय व्यवस्था अवलम्बन गरेको सरकारले जनसङ्गठनहरू र भातृ सङ्गठनहरू र पेसागत सङ्गठनहरूले जुन खालको एउटा प्रहार गर्यो, यो यसले अर्को एउटा गम्भीर गल्ती गरेको छ। त्यसै गरी सीमाबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा भन्सार लाग्नुपर्छ भन्ने अव्यवहारिक कानुन लागू गराएर उसले एउटा गरिब जनताले आफ्नो बच्चालाई ल्याएको सामान्य मिठाईदेखि लिएर आफ्नो बिरामी भएका ज्येष्ठ बाआमाले ल्याएको फलफुल समेत फाल्ने र तोडफोड गर्ने र चाहिँ कुल्चने जुन खालको एउटा जनविरोधी कर्म गरेको छ, यी सबै कुराले यो 26-27 दिनमा नै यो सरकार असफल भएको छ, यसको काउन्टडाउन सुरु भएको छ र यो जनताको हितको पक्षमा होइन। यो
आज दिउँसो एउटा समाचार आयो र गृहमन्त्री राजीनामा दिनुभयो बालुवाटार गएर भन्ने समाचार आइसके पछाडि सर र कमेन्ट हेऱ्यो, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिँदा यदि कसैको हाड हाँसेको छ भने, कोही खुसी छ भने त्यो महेश बस्नेत भन्ने खालको देखियो। तपाईँ त खुसी हुनुहुन्छ, आजदेखि चैनको निन्द्रा निदाउनुहुन्छ होइन?
गृहमन्त्रीले राजीनामा नदिएको भए चाहिँ दुःखद बहिर्गमनको अवस्थामा उनी थिए, किनभने उनले जुन ढङ्गले प्रतिशोध साधेर फरक विचार राख्ने दलहरू र फरक समाचार बनाउने पत्रकारहरू र फरक ढङ्गले उनको आलोचना गर्ने सोसियल मिडिया कर्मीहरू र फेसबुक युजरहरूलाई जुन खालको गिरफ्तार गर्ने, थुन्ने, दुःख दिने काम गरेका थिए र उनका विरुद्धका धेरै कर्तुतहरू जस्तो
जस्तो कुन कुन कर्तुत भन्नु, गृहमन्त्री सुदनका के के छन् कर्तुत?
उनको आँखाको डिलैमा एउटा निलो दाग तपाईँले देख्नु भएको छ, त्यो निलो दाग कहाँ आयो सोध्नु होला। हुन त अब राजीनामा दिइसकेपछि के कुरा गर्ने भन्ने कुरा।
कसरी आयो निलो दाग आँखाको छेउमा?
काठमाडौँको 5 स्टार होटलभित्र मन्त्री बन्नुभन्दा 3-4 दिन अगाडि कुनै व्यवसायीसँग लेनदेनका क्रममा भएका झगडा, सायद पत्रकारहरूसँग सीसीटीभी फुटेजै होला, त्यो मध्येमा तपाईँहरू पनि यहाँ हुनुहोला, को को हुनुहुन्छ अब मैले नभनौँ अहिले। त्यसै गरी उहाँले एउटा विवादित डिजी जो भ्रष्टाचारको केस लागेको छ उहाँलाई बचाउन भनेर प्रेम राईजीकोमा जुन उहाँ जानुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखकोमा, संवैधानिक आयुक्तलाई आदेश दिने हैसियत कुनै पनि मन्त्रीले राख्दैन, तर उनले आदेश दिन गए भन्यो, तर त्यो होइन।
प्रमुखकोमा?
र उनी जेनजी मुभमेन्ट पछाडि उनले जुन 52 लाखको सेयर किनेको देखिन्छ र उनले कपाली तम्सु भनेर एउटा नक्कली पेपर पनि प्रस्तुत गरेको देखिन्छ, त्यो चाहिँ कुनै डिजी विवादित डिजीलाई अख्तियारबाट बचाउनको निमित्त भनेर उनले 1 करोड रुपियाँ लिएको भन्ने कुराका असङ्ख्य तथ्यहरू भिडियो क्लिपहरूसहित पत्रकारहरूले राखेका छन्। त्यसै गरी उनी मन्त्री हुनु 7 दिन अगाडि भन्दा अगाडि तातो पानीको एउटा होटलमा 12 विषय जुन उनी गएका थिए, त्यहाँ उनी गए पछाडि त्यहाँका नाका पनि चाइनाले टाइट गर्यो भनेर समाचार सायद तपाईँहरूले बनाउनु भएको थियो। त्यतिखेर पनि उनले त्यहाँ धेरै खालका उद्दण्डता र के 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 अब त्यो भन्न हुने नहुने होइन, मैले धेरै कुरा नभनौँ, यो समयले बताउँछ,
के गर्नुभएछ तपाईँले हिजो सामाजिक सञ्जालमा लेख्नुभएको थियो?
सुन्नु न, अब
पत्रकार साथीले भन्छ यस्ता धेरै चिजहरू। मलाई के भन्छ, एउटा आपराधिक ब्याकग्राउन्डको मान्छे एउटा लफङ्गा चिट्ठा परेर अल्गोरिदमले अथवा कुनै आदेश निर्देशले कसैको आशीर्वादले मन्त्री भएका मान्छेहरूको त बहिर्गमन दुःखद हुन्थ्यो, राजीनामा दिएर पनि राम्रै गर्नुभयो, राम्रै गर्नुभयो लाग्छ।
जस्तो अब जसरी माइतीघर मण्डलामा एकजना महिला अहिले पनि सुतिरहनु भएको छ, अनसनरत हुनुहुन्छ, उहाँले बारम्बार कोट गर्ने गर्नुहुन्छ तपाईँको नाम शोभा पाठक। उहाँलाई भेट्न पनि तारन्तार उहाँ गृहमन्त्री हुँदा सुदन गुरुङ गइरहनुहुन्थ्यो। दिनको एकपटक, दुई पटक, तीन पटकसम्म राति होस् कि दिउँसो सुदन गुरुङ भेट्न गएको देखिन्थ्यो। यो के भइरहेछ, यसको विषयवस्तु के हो, अलिकता प्रकाश पारिदिनुहोस् त।
गृहमन्त्री सुदन गुरुङ, अघिल्लो गृहमन्त्री ओम प्रकाश अर्याल लगायत थाहा छैन किन भेट्न जान्छन् र त्यो भेट्न गएको दिनदेखि नै उनले किन दशा लाग्यो त्यो उनलाई सोध्नु होला, त्यो मलाई सोध्ने विषय होइन, होइन।
शोभा पाठकलाई किन भेट्न गइरहन्छन् जो गृहमन्त्री बन्छ?
र 6 महिनादेखि सुदन गुरुङ, ओम प्रकाश अर्याल, सुशीला आमेहरूले महेश बस्नेत लगायत उनीहरूप्रति आलोचनात्मक दृष्टिकोण राख्ने व्यक्तिहरू, विशेष गरेर नेकपा एमालेका केपी शर्मा ओलीदेखि हामीलाई फसाउन सकिन्छ कि, षड्यन्त्र गर्न सकिन्छ कि, जेल हाल्न सकिन्छ कि भनेर धेरै चिजहरू उनीहरूले खोज्ने प्रयत्न गरे। र म मन्त्री भएको, म सांसद भएको अथवा यी सबै कुराहरू मेरा कार्यकालका असङ्ख्य चिजहरू प्रयत्न गरे र के भन्नेसम्म भनेछन् भने यति बाठो रहेछ कि अहिलेसम्म केही गरेको रहेछ। वास्तवमा भन्नु भने चाहिँ महेश बस्नेत यति इमान्दार रहेछ कि काहीँ कतै नराम्रो काम गरेको रहेछ भन्नुपर्ने थियो, होइन। त्यसो भएको हुनाले अब मेरो चाहिँ फेरि पनि सुदन भुपु गृहमन्त्री भाइलाई फेरि पनि मेरो सुझाव के छ भने, तिम्रो बाउको हिम्मत छ भने महेश बस्नेतलाई काहीँ कतै, महेश बस्नेत कहिले चाहिँ महेश बस्नेत नकड्किया छ त दिवस भाइ?
अब त कड्किने दिन आयो नि त होइन तपाईँको पनि, किनभने अब गृहमन्त्री त छैनन्
तपाईँहरूले भनेका जटिल बेला भन्नुभएको थियो नि जतिखेर 23 र 24 गतेको मुभमेन्ट हुँदाखेरि केपी ओली शर्मा ओलीको घरमा र यहीँ आएर मैले नै भनेको छानबिन हामीबाट सुरु गर, तिम्रै मान्छेलाई राख, बिचमा खुकुरी राख।
हो।
तिन चारवटा कुरा हामी गर्दैनौँ, एउटा हामी भ्रष्टाचार गर्दैनौँ, एउटा हामी अपराध गर्दैनौँ, एउटा हामी राष्ट्रघात गर्दैनौँ र मुलुकको हितको पक्षमा, जनताको सेवाको पक्ष बाहेक हामी लाग्दैनौँ। काहीँ कतै हाम्रा कमजोरी छन् र फेला पार्न सक्छौ भने गिरफ्तार गर्छु, जुन गर्ने योजना बनाएका छौँ गर भनेकै छौँ। र
गृहमन्त्रीको पद फुत्केको सुदन गुरुङको, तर सरकार त राजसपाको छ। आज पनि बालेन प्रधानमन्त्री हो यो देश।
ठिक छ, बालेनले पनि च्यालेन्ज भयो र उनीहरूले आग्रह राखेर फरक
हिजो महानगरको मेयर हुँदा च्यालेन्ज गर्दा प्रधानमन्त्री बनाइदिनु भयो, अब के बनाउने हो तपाईँहरूले?
अब विदेशी राष्ट्रको कुनै भूमिका निर्वाह गर्ने ठाउँमा पुर्याउनुपर्छ उहाँलाई र उहाँ चाहिँ नेपालमा अब अटी ठाउँै छैन उहाँको लागि, त्यही भएर उहाँको यात्रा भनेको विदेशतिरै हो भन्ने लाग्छ मलाई, होइन। किनभने जहाँ मालिक छन् त्यतै जानुपर्छ, मालिक नभएर धेरै लामो समय बस्नु हुँदैन।
भनेको बालेन शाहको मालिक देशमा छैनन्,
र निश्चितै रूपमा न बालेन शाहका मालिक देशमा छन्, न सुदन गुरुङका मालिक देशमा छन्। सुदन गुरुङका मालिक देशमा भइदिए अस्ति नै रविजीले राइट टु रिकल भनेर बिचरा त्यो उद्योग मन्त्री मधेस भाइलाई हटाएको जस्तो हटाउँथे। आज राजीनामा दिनु त अब एका ट्रायल मध्येको अल्गोरिदम बाहेक दुईवटा एकाले साथ दिएको थिए, अब दुईवटा मध्ये एउटा एकाले साथ नदिएपछि त्यो एका जुत चाहिँ नि सुदन गुरुङको विरुद्ध भएपछि मात्रै राजीनामा दिएका हुन्।
तर क्लिन चिट लिएर फेरि फिर्ता आउने भन्ने छ नि त कुरा।
ठिक छ,
क्लिन चिट लिने रविलाई पहिला जसरी अर्थमन्त्री जनार्दन शर्मा फिर्ता आउनु भएको थियो नि, त्यसै गरी फिर्ता
त्यो त हाम्रो सरकारै भएन नि। आज राजसभा बहुमतमा छ, उसले आफ्नो अनुकूलतामा सरकार बनाएकै छ, त्यो त ऊ जिम्मेवार हुने कुरा हो, उसले कसलाई ल्याउँछ कसलाई राख्छ।
आउने। अब कम्युनिस्ट पार्टीहरू एकता गरे, आज कम्युनिस्ट स्थापना दिवस पनि हो, दिन पनि हो, 77औं दिन, 77औं वर्ष भएको दिन। कम्युनिस्ट पार्टीहरू एकता गर्ने, प्रचण्डसँग साँठगाँठ गर्ने, फेरि स्वर्ग नर्क एकैचोटि जाने, त्यो सम्भावना कतिको छ?
अब आजकै दिन कम्युनिस्टहरू ठ्याक्कै एकताबद्ध हुन्छन् भनेर भन्न त म सक्दिनँ, तर जुन खालको परिवेश सिर्जना भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू हाम्रो विरुद्ध जुन ढङ्गले लागेका छन्, कम्युनिस्टहरू र लोकतान्त्रिकवादी शक्तिहरू चाहिँ सहकार्य गर्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। हामी राष्ट्रियताको लागि, विकासको लागि, समृद्धिको लागि र यो सरकारका गलत हरकत र क्रियाकलापको विरुद्ध प्रतिरोधी मुभमेन्ट चलाउनको लागि हामी सहकार्य त निश्चित रूपमा गर्छौँ।
पार्टी नै एकता गर्ने ठाउँमा
त्यो शुभारम्भ लगभग भइसकेर छलफलहरू भइसकेको छ। अब जहाँसम्म तपाईँले एकताको कुरा गर्नुभयो, जसरी
74मा बनाए जस्तै एउटा पार्टी बनाउने क्या तपाईँहरू।
एउटा विवाह सम्पन्न गर्नको लागि चाहिँ पहिला कुराकानी हुन्छ, केटाकेटी देखाइन्छ, होइन, इन्गेजमेन्ट हुन्छ भने जस्तै त्यो
लमी को बन्छ त? प्रचण्ड र केपी ओलीको पार्टी मिलाउने लमी को बन्छ?
सहकार्य क्रमशः एकतामा परिणत पनि हुनसक्छ। र हामी चाहिँ अहिले सहकार्य चाहिँ निश्चित रूपमा म त जहिले पनि लोकतन्त्रवादी शक्तिहरू, वामपन्थी शक्तिहरू बिचमा एकताबद्ध अभियान चलाउने कुराको पहल कदमी मैले लिने नै गरेको छु।
तपाईँ बन्ने हो लमी?
र यो कुरामा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले आफ्नो भूमिका खेलेकै छु, अझ प्रभावकारी ढङ्गले खेल्छु पनि, त्यसमा समस्या छैन।
एउटा हेर्नुहोस्, एउटा चर्चा परिचर्चा के छ भने बटालियन कमान्डर, कमिसार कमान्डरलाई संसदीय दलको नेता बनाउनु भन्दा सुप्रिम कमान्डरलाई चाहिँ बनाइदिए के फरक पर्छ, पार्टी एकता गरेर प्रचण्डलाई नै मानिदिए के फरक पर्छ भनेर भनिरहेको।
अब यो त प्राविधिक कुरा हो, कम्युनिस्ट
रामबहादुर थापालाई बादललाई आज तपाईँहरूले संसदीय दलको नेता बनाउनु भएको छ।
होइन, यो त प्राविधिक कुरा हो। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुराको नेतृत्व एमाले नै लिएको थियो।
हजुर,
हामीले 74 पछाडिको एकतालाई नेताहरूको बिचको टकरावले र नेतृत्वप्रति नेताहरूको जुन खालको होडबाजीका कारणले जोगाउन सकेनौँ, त्यो जनताले आज हामीलाई त्यसको चाहिँ एउटा सजाय पनि दिएका छन्। अब फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियानमा हामी लाग्छौँ। त्यसो हुँदाखेरि को नेताले के भूमिका पाए भन्दा पनि यो आन्दोलनलाई जोगाउन, समृद्ध नेपाल र सुखी नेपालीको अभियान पुरा गर्न, मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनलाई अझ प्रभावकारी बनाउन, पछाडि परेको वर्ग समुदाय र जनताको हितको पक्षमा काम गर्न, यो सरकारको अधिनायकवादका विरुद्ध सङ्घर्ष गर्न र जनताको सेवामा समर्पित भएर लाग्नको निमित्त चाहिँ कम्युनिस्ट पार्टी र लोकतन्त्रवादी शक्तिहरूको बिचमा चाहिँ एउटा सहकार्य गर्ने वातावरण चाहिँ नेकपा एमाले आह्वान गर्छ।
विशेष अधिवेशनको चर्चा पनि छ एमालेभित्र।
भयो है। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आज पार्टी स्थापना भएको 77औं है, 77औं वर्षमा हुनुहुन्छ।
हजुर,
आज स्थापना दिवस कसरी सम्झिनुहुन्छ?
वास्तवमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको आज 77 वर्ष भएको छ। यो 77 वर्षको इतिहास हेर्दा हाम्रो आन्दोलनको उतार चढाव कहिलेकाहीँ अत्यन्त सुखद क्षणहरू सफलता प्राप्त भएका छन्, कहिलेकाहीँ हामी असफल भएका छौँ र केही धक्का लागेको छ। त्यसैले इतिहासको कालखण्डमा सफलता असफलताका बीचबाटै कम्युनिस्ट पार्टीले आफूलाई विकास गर्दै अगाडि बढाएको छ। र आजको स्थापना दिवस मनाइरहँदा हामीले अलिकति थोरै आफूलाई धक्का लागेको, निर्वाचनको परिणाम हामीले जे अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार प्राप्त नभइरहेको एउटा सन्दर्भसित जोडिएर पनि हामी गम्भीर बनेका छौँ। त्यसैले आजको स्थापना दिवसको दिन भनेको हाम्रो त्यागको, सङ्घर्षको र सपनाको है पनि स्मरण गर्ने दिन हो। त्यसैले आजका दिनमा हामी बस्दै हाम्रा सङ्घर्षसित जोडिएर हामीले विगतको पनि हामी चर्चा गर्नेछौँ, स्मरण गर्नेछौँ, आजको हामीले मूल्याङ्कन गर्नेछौँ र भविष्यको निम्ति सफलताको यात्राको सङ्कल्प गरेर हामी अगाडि बढ्नेछौँ। त्यसैले स्थापना दिवसमा वर्तमानको मूल्याङ्कन गर्ने, विगतको स्मरण गर्ने र भविष्यको एउटा सफल यात्राको वा उज्जवल भविष्यको यात्राको सङ्कल्प गर्ने दिन हो। हामी त्यसका निम्ति नै आज भेला हुँदैछौँ र भेला भएका छौँ।
धक्का लाग्यो भन्नुभयो, यो धक्का चाहिँ किन लाग्यो होला, के कारणले लाग्यो होला, के कमी कमजोरी भयो होला तपाईँहरूबाट?
यो विषयमा वास्तवमा हामीले समीक्षा गर्ने विषय हो। निर्वाचनसित जोडिएर हामीले समीक्षा गर्ने, गम्भीर समीक्षा गर्ने, हाम्रा कमजोरीका पाटाहरूको पहिचान गर्ने र तीबाट शिक्षा लिएर भोलिका दिनमा ती चिजहरू नदोहोरिउन् भनेर अगाडि बढ्ने कुरा हो। किनकि विगतको इतिहास हेरियो भने पनि हामीले यस्तै गरेका छौँ। विगतमा पनि हाम्रा सफलता र असफलता दुवैका शिक्षा लिएर हामी आफ्नो आन्दोलनलाई सुदृढ गर्ने क्रममा अगाडि बढेका छौँ। किनकि मलाई स्मरण छ, विगतमा पनि चर्चा नभएका होइनन्। कम्युनिस्ट पार्टीहरूको औचित्य समाप्त भयो, मार्क्सवाद पनि अब यसको पनि औचित्य सकियो भन्ने ढङ्गले पनि चर्चा परिचर्चा नभएका होइनन्। ती चर्चा परिचर्चाका बिचमा पनि हामीले आफ्ना कमजोरीबाट शिक्षा लिँदै आफूलाई सुदृढ बनाउने अभियानमा हामी नयाँ योजनाका साथ अगाडि बढ्यौँ र हामीले सफलता प्राप्त गर्दै गयौँ। त्यसपछि नै हो यो मुलुकको सबभन्दा ठुलो शक्तिको रूपमा हाम्रो पार्टीलाई हामीले स्थापित गर्न सक्यौँ र दुई तिहाईको नजिकको सरकार गठन गर्ने ठाउँमा पुग्यौँ। थुप्रै जनमुखी खालका कार्यक्रमहरू हामीले ल्यायौँ। त्यसो हुँदाहुँदै पनि फेरि आज असफलता भएको छ। त्यसैले इतिहासको सफलता र असफलता दुवैबाट हामीले समीक्षा गर्दै अनि शिक्षा लिँदै हाम्रो आन्दोलनलाई परिष्कृत गरेर अगाडि जाने हो। आजको दिनमा पनि हाम्रो बाटो त्यही हो, हाम्रो दायित्व त्यही हो। हामीले चुनावको समीक्षा गर्ने, आफ्ना कमजोरीको पहिचान गर्ने, नयाँ स्पिडका साथ, नयाँ योजनाका साथ फेरि भोलिको दिशा तय गरेर अगाडि बढ्ने कुरा नै आजको हाम्रो दायित्व।
जस्तो कि तपाईँहरूको नेतृत्व परिवर्तन गर्ने बेला आएको हो कि के खोजेको पार्टीले?
होइन, यो विषयमा बाहिर जे चर्चा भइरहेको छ, पार्टीभित्र वास्तवमा औपचारिक रूपमा यो विषय प्रवेश गरेको पनि छैन, चर्चा भएको पनि छैन। निर्वाचनसित जोडिएर हामीले छलफल गर्दै गर्दा, चुनावको समीक्षा गर्दै गर्दा स्वभावैले हाम्रा सङ्गठनका सन्दर्भमा अनि तलदेखि माथिल्लो हाम्रो नेतृत्व पङ्क्तिको क्रियाशीलताका सन्दर्भमा अनि त्यसपछि हाम्रा एजेन्डासित जोडिएका विषयहरूमा र जनअपेक्षासित जोडिएका विषयहरूमा हामीले समीक्षा गर्छौँ। हामी कहाँ चुक्यौँ, के गर्न पर्थ्यो, के गर्न सकेनौँ, यो कुरा सूक्ष्म ढङ्गले विश्लेषण गरेर निष्कर्ष निकालेर अगाडि बढ्छौँ।
जस्तो अहिले तपाईँ सरकारको विपक्षी दलमा हुनुहुन्छ होइन, अहिले भर्खरै मात्रै अब गृहमन्त्रीको विभिन्न समाचारहरू आइरहेका छन्, के भन्नुहुन्छ यस विषयमा चाहिँ?
वास्तवमा वर्तमान सरकार भनेको सुशासनको नारा दिएर सुशासन र पारदर्शिताको नाराको जगमा बनेको सरकार हो। किनकि जेको सुशासनमुखी मुभमेन्ट नै थियो, त्यसको जगमा टेकेर बनेको सरकार सुशासनमुखी हुनुपर्छ, पारदर्शी हुनुपर्छ। आज एकपछि अर्को गरेर जसरी गृहमन्त्रीज्यूप्रति प्रश्न उठिरहेका छन्, यसको सरकारले जवाफ दिनुपर्छ। प्रश्न उठिसकेपछि जवाफ दिनुपर्छ कि त सरकारले नै हो, यो निष्कलङ्कित हो भन्ने कुरा भन्नु पर्यो, कि त कहीँ कमजोरी छ भने कमजोरी छ भनेर त कमजोरी भए बापत जे गर्ने हो त्यो चिज गर्न पर्यो। त्यसैले सरकारलाई जुन खालको समर्थन प्राप्त भएको छ, अभूतपूर्व जनसमर्थन, यो मौन बस्नको निम्ति होइन, ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नको निम्ति, पारदर्शी हुनको निम्ति, सुशासनमुखी अभियान चलाउनको निम्ति नै जनताले विश्वास गरेका हुन्। यो कुरालाई सरकारले भुल्न हुँदैन।
जस्तो उहाँहरूको सम्पत्ति शुद्धिकरणका विषयमा विभिन्न कुराहरू पनि आए, सुनको विषय निकै चर्चा बन्यो, 190 तोला 92 तोला, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले कसरी हेर्ने भन्दा पनि जे बाहिर नि जनताको मत जसरी प्रकट भएको छ, जनताले आश्चर्य मान्नु भएको छ, मैले पनि आश्चर्य मानेको छु होइन। अरू खालका प्रश्न गर्ने त अहिले भर्खरै के प्रश्न गर्नु, तैपनि यो चाहिँ सबै हिसाबले, इमेज फ्याक्टरको हिसाबले होइन, सबै हिसाबले एक खालको अनौठो लाग्ने खालको, आश्चर्य लाग्ने खालको स्थिति चाहिँ हो।
जस्तो गृहमन्त्री रातभरि अहिले कसरतमा हुनुहुन्छ भन्ने समाचारहरू बाहिरिरहेका छन् होइन, फेरि भिआइपी पक्राउमा लागि परिराख्नु भएको छ, भित्रभित्रै गृह कार्य चलिरहेको छ भन्दाखेरि एमाले चाहिँ अलिक धेरै त्रसितमा छ अरे भन्ने खालका कुराहरू पनि आइरहेको छ, यस विषयमा के सोच्नु भएको छ?
मलाई लाग्दैन त्यस्तो। किन लाग्दैन भन्नु होला भने हामीले धेरै पहिलेदेखि नै के कुरा भनेका छौँ भने आग्रह पूर्वाग्रह नराख, निर्दोषीलाई दोषित साबित नगर, तथ्यले प्रमाणले पुष्टि हुन्छ भने कोही दोषीले पनि उन्मुक्ति पाउन हुँदैन। त्यसैले यो तर्साउने नाममा, काम देखाउने नाममा अस्ति हाम्रो पार्टीको अध्यक्षलाई जे गरियो नि, बिना कारण बिना प्रमाण, जुन ढङ्गले हताशमा रातारात त्यो बुढो मान्छेलाई, त्यो दुःखमा बसेको मान्छेलाई है, जुन ढङ्गले हताशपूर्ण ढङ्गले अपहरणको शैलीमा जुन गिरफ्तारी गरियो त्यो चाहिँ गल्ती थियो भन्ने कुरा त पुष्टि भइसक्यो, तथ्यले पुष्टि गरिसक्यो। कहीँनिर पनि उहाँहरूले आफूले ब्लेम लगाउने ठाउँ त भेट्नु भएन र अहिले रिहाउने खालको स्थिति बनाएको छ। त्यसरी नै अरू जोकैमाथि पनि हताशमा काम देखाउनको निम्ति अनावश्यक रूपमा चरित्र हत्या गर्ने, बदनामित गर्ने खालका कुरा नहुन्। कसैको तथ्यले पुष्टि हुन्छ भने होइन, अनि पुष्टि भएका कुरामा त हामीले हिजैदेखि भनेका छौँ, कुनै आग्रह पूर्वाग्रह नराखिकन।